बाँच्ने चान्स छैन। मान्छेहरू मर्छ भन्छ नि, यस्तै यस्तैमा हो क्या, यस्तै यस्तै हुँदी चाहिँ।
ए साथीहरू, पुरा गलियो।
हेलो साथीहरू, आज चाहिँ मैले एउटा मोटर साट्न गइरहेको छु है। मोटर त्यो चाहिँ सुँगुरको मलमूत्रलाई चाहिँ गन्धमुक्त बनाउने मोटर हो, जसले चाहिँ सुँगुरको मलमूत्रलाई चाहिँ पुरा घोलेर घोलेर चाहिँ गन्धमुक्त बनाइदिन्छ। अनि पछि त्यसलाई चाहिँ गाडीबाट लगेर कता बारीमा खेतमा हालिदिन्छन् होइन। त्यो मोटर चाहिँ आज बिग्रेको छ। म त्यो मोटरलाई चाहिँ साट्न गइरहेको छु। कस्तो ठाउँमा हुन्छ त्यो मोटर अनि कसरी साट्नुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई म देखाउन चाहन्छु है त। सर्वप्रथम त मोटरलाई साट्नको लागि यिनीहरू रेन्चीहरू चाहिन्छ है। यो चाहिँ करेन्ट पनि गर्नुपर्छ।
यसरी बोकेर म चाहिँ लाग्यो ल साथीहरू। यसलाई म ठाउँमा लगेर जोडजाम गर्नेछु है त। ए साथीहरू, पुरा गलियो।
यो चाहिँ बिग्रेको हो, त्यसको ठाउँमा यसलाई साट्नुपर्ने छ होइन। यो चाहिँ ठ्याक्कै यो चेनपुलीबाट चाहिँ उचालेर यहाँ जुन धुवाँ उठ्दैछ नि, पुरा यो आगोको धुवाँ जस्तो, यो चाहिँ आगोको धुवाँ चाहिँ होइन है साथीहरू, तर त्यो चाहिँ यहाँ मुनि सुँगुरको मलमूत्र छ है। यसलाई चाहिँ पुरा मेसिनले घोलिरहेछ, गराउँछ। अब म चाहिँ यहाँ जुन धुवाँ उठ्दैछ नि, यहाँ तल जोड्ने हो क्या, यहाँ तल पाइप छ, त्यो मेसिनलाई चाहिँ यहाँ जोड्ने हो, यो पाइपमा यहाँ जोडेर चाहिँ म चलाउँछु। मान्छेहरू प्रायः सुँगुरको खुरमा मर्छ मर्छ भन्छ नि, यो मलमूत्र राख्ने ट्याङ्कीमा चाहिँ मान्छेहरू मर्छ भन्छ नि, यस्तै यस्तैमा हो क्या, यस्तै यस्तै हुँदी चाहिँ निसासिएर मर्ने हो क्या। यस्तो छ, डेन्जर छ होइन त। यहाँ तल मलमूत्र देख्नुहुन्छ साथीहरू, पुरा धुवाँ धुवाँ आएर छ। यहाँ चाहिँ अहिले त्यो अघि मेसिन बिग्रेको छ नि त, त्यो जोडेपछि मात्रै त्यहाँ चाहिँ त्यस्तो हुन्छ है। हेरौँ त, पुरा बाप बाप बत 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 पकाइरहेछ क्या होइन। अब म यहाँभित्र छिरेर, यहाँबाट चाहिँ छिरेर म यसलाई चाहिँ जोड्नेछु। माथिबाट जोड्दा अलिक भ्याइँदैन होइन। ल है त साथीहरू, म जोडेर देखाउँछु है त। यस्तो छ भित्र चाहिँ। हो, यसलाई चाहिँ यसमा राखेर जोड्नेछु है त। यस्तो खिया पर्छ कि आमामा कुरै छोड। ओहो, यो त ठुलो पो रहेछ त। साथीहरू, फाइनली अघिको मोटर चाहिँ अलिक साइज मिलेन रहेछ। मैले अर्कै नयाँ, यो नयाँ नयाँ थियो, यो चाहिँ चलाएको छैन होइन अगाडि।
यसलाई चाहिँ अब प्रयोग गर्ने भएको छु। यो चाहिँ अलिक सजिलो रहेछ। यसलाई यसमा बेरेर अब चाहिँ म यसलाई चेन पुली मार्फत चाहिँ माथि चढाउँछु है त। भइसकेपछि यसलाई परबाट खोसाल्ने यस्तो पो त तरिका। साथीहरू, फाइनली मोटर चाहिँ मैले राखिसकेँ है। अब यो पाइप जोडेर चाहिँ म मोटर चल्छ कि चल्दैन विचार गर्छु है त। गाह्रो छ, यहाँबाट मान्छे तल खस्यो भने जिन्दगीमा बाँच्ने चान्स छैन। यसलाई जोड्ने चट्टसँगले यो पाइप चाहिँ यसरी जोडेपछि भन्ने गर्छ नि, कोरियामा कामदारहरू 3D काम गर्न जाने है भनेर भन्छ नि। 3D भनेको चाहिँ के हुन्छ? डेन्जर अनि डर्टी, डिफिकल्ट। राम्रो काम सजिलो काममा त अब कोरियनहरूले गरिहाल्छ है, हामीलाई त यस्तै यस्तैमा त हो नि। साथीहरू, अब चाहिँ म चल्छ कि चल्दैन यहाँलाई चलाएर देखाउँछु है त। अब चाहिँ फाइनली तार जोडेर म चलाउँछु है त साथीहरू, कस्तो हुँदो रहेछ। ल, फाइनली भयो जस्तो छ, फाइनली चले जस्तो छ है साथीहरू। अघि यो झरेको थिएन नि त है, अहिले चाहिँ मजाले झर्दैछ। यसरी सुँगुरको मलमूत्रहरू चाहिँ पुरा पकाउनु पर्छ है साथीहरू। यसरी पकाइसकेपछि चाहिँ के हुन्छ भने अब यो पाक्छ है, कलरहरू पुरा चेन्ज हुन्छ। कलरहरू चेन्ज भइसकेपछि चाहिँ यो गन्ध, यो सुँगुरको गन्ध जुन हुन्छ नि त, त्यो पनि आफै हराएर जान्छ कि।
साथीहरू, भिडियोलाई
अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो काउसी हिम युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर त्यहाँ रहेको अल बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्दै आजलाई यहाँहरूसँग बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, सेवारो, जय नेपाल।